जुन समाज विभेदलाई अङ्गीकार गरेर अगाडि बढ्छ त्यो समाज मान्छे बस्ने समाज होइन। आउँदै गरेको पुस्ताको सपनाको देश बनेका छन् नि, ती देशहरूमा यदि विभेदको एक थोपो पनि चुहाइदिने हो भने ती ठाउँहरू बस्न लायक ठाउँ हुने छैनन्। समाज यथास्थितिमा रहिरहन्छ भन्ने परिकल्पना गरेर राजनीतिक दलहरू खुल्दैनन्, विचार नीतिहरू बन्दैनन्। हामी यो समाजका लागि केही न केही योगदान दिन चाहन्छौँ। हामी व्यवस्थाभित्रै अवस्था परिवर्तन गर्ने प्रतिबद्धतासहित राजनीतिक मैदानमा आएका हौँ। भर्खरै जन्मिएको एउटा राजनीतिक दलले जान्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, सुन्नुपर्ने कुराहरू धेरै छन्, सुनाउनु पर्ने भन्दा, भन्नुपर्ने भन्दा। यो परिवर्तनमा आफ्नो सिङ्गो जीवन बिताएका कैयौँ राजनीतिक दलका नेताहरूप्रति कहिलेकाहीँ कटाक्ष गरेको मात्र यहाँहरूले सुन्नुभएको छ होला। विषय केन्द्रित कटाक्षहरू कहिलेकाहीँ हुन सक्लान्, तर समग्रमा यो मुलुकको परिवर्तनमा उहाँहरूले दिएको योगदानलाई अवमूल्यन गर्ने न आँट छ, न साहस छ, न हाम्रो योजना छ। हामी उहाँहरूको योगदानको उच्च सम्मान र उच्च कदर गर्दछौँ। विषयहरूमा केन्द्रित रहेर केही कटाक्षहरू स्वाभाविक रूपमा हुन्छन्, राजनीतिक टीका टिप्पणीहरू हुन्छन्, तर यसो भन्नुको अर्थ परिवर्तनलाई अवमूल्यन गर्ने, अपमानित गर्ने हाम्रो ध्येय छैन, हुँदैन। यसलाई स्पष्ट पार्न चाहन्छु। शासकीय स्वरूपमा केही प्रश्नहरू छन्, तर ती प्रश्नहरूलाई हामीले थाती राखेका छौँ र परिवर्तनलाई आत्मसात गरेर, परिवर्तनलाई स्वागत गरेर हामी व्यवस्थाभित्रै अवस्था परिवर्तन गर्ने प्रतिबद्धतासहित राजनीतिक मैदानमा आएका हौँ। जुन समाज विभेदलाई अङ्गीकार गरेर अगाडि बढ्छ त्यो समाज मान्छे बस्ने समाज होइन। आज कतिपय देशहरू विकसित देशहरू छन्, कतिपय देशहरू हाम्रो अझ आउँदै गरेको पुस्ताको सपनाको देश बनेका छन् नि, ती देशहरूमा यदि विभेदको एक थोपो पनि चुहाइदिने हो भने ती ठाउँहरू बस्न लायक ठाउँ हुने छैनन्। त्यसकारणले विभेदका विरुद्धमा हामी सतीसाल जस्तै खडा भएका छौँ। यो प्रतिबद्धता म आज यो उद्घाटन सत्रमा यहाँहरू समक्ष राख्न चाहन्छु। समाजलाई विभेदमा राखिरहेर विकासको या समृद्धिको परिकल्पना गर्नु भनेको त्यो बेकारको दिवा सपना जस्तो मात्र हुन्छ। त्यसकारणले हामी यसमा निर्मम छौँ। हामी विभेदरहित समाजको पैरवी गर्नको निमित्त कटिबद्ध, प्रतिबद्ध छौँ र यसमा आम नागरिकको विचार हामीले प्रशस्त सुन्न पायौँ। त्यस सँगसँगै हामीले जन आशा र जनअपेक्षाका विषयमा राज्यबाट, राजनीतिक दलबाट, प्रशासन, जनप्रतिनिधि, समाजप्रति को आशाका विषयमा कुराकानी गऱ्यौँ। निर्वाचन प्रणालीमा हामीले धेरै कुरा आम नागरिकसँग गऱ्यौँ। राजनीतिक दलहरूका विषयमा हामीले छलफल गऱ्यौँ, विभिन्न दलहरूका बारेमा। त्यसै गरी समावेशिताका विषयमा जातीय, भौगोलिक, लैङ्गिक, आर्थिक अवस्था यी विषयहरूमा हामीले आम नागरिकका प्रतिक्रियाहरू लिएका छौँ विभिन्न ठाउँमा पुगेर। सूचना सञ्चारका विषयहरूमा सूचनाको स्रोत, विश्वसनीयता, प्रभाव, सञ्चार माध्यमको अहिलेको अवस्था बारेमा कुराकानी गऱ्यौँ। सामाजिक बनोटका बारेमा पनि हामीले आम नागरिकसँग छलफल गऱ्यौँ। जनसाङ्ख्यिक, सांस्कृतिक विषयमा, शिक्षाका विषयमा हामी अत्यन्त बढी गम्भीर भएर छलफलमा गयौँ, जसमा पढेर के पाइन्छ, निजी र सामुदायिकको गुणस्तर, पहुँच लगायतका विषयमा केन्द्रित भएर आम नागरिकका आम गुनासोहरूमा हामी केन्द्रित रह्यौँ। स्वास्थ्यका विषयमा यसको सेवा र सुविधा, गुणस्तर, निजी र सरकारी, यसको अवस्था, परम्परागत उपचार लगायतका विषयमा पनि आम नागरिकसँग हामीले अन्तर्क्रिया गऱ्यौँ, प्रतिक्रिया प्राप्त गऱ्यौँ। प्रविधिको स्वीकार्यताका विषयमा हामीले हाम्रा प्रश्नहरूलाई केन्द्रित गऱ्यौँ। भूपयोग, विशेष गरेर कृषियोग्य जमिन किन बाँझो, सहरीकरणको अवस्था किन यस्तो, बस्ती व्यवस्थापन, यी विषयहरूमा हामी केन्द्रित रह्यौँ। भूमि वर्गीकरणका विषयहरूमा पनि हाम्रा प्रश्नहरू केन्द्रित रहे, हाम्रा अन्तर्क्रियाहरू केन्द्रित रहे। सामाजिक सुरक्षाका विभिन्न आयामहरूका बारेमा हामीले आम नागरिकसँग कुराकानी गऱ्यौँ। त्यसै गरी प्राकृतिक स्रोत, सामुदायिक वन, सरकारी वन, निजी वन, जलस्रोत, खनिज खानी, निकुञ्ज लगायतका विषयहरूमा हामी केन्द्रित रहेर आम नागरिकसँग हामीले प्रतिक्रिया लियौँ, आम नागरिकका कुराहरू सुन्यौँ। मैले अघि भने जस्तै आम नागरिकमा एक किसिमको पीडा छ, आम नागरिकमा एक किसिमको आक्रोश छ, सबै राजनैतिक दलप्रति धेरै ढङ्गको आक्रोश छ, तर त्यही आक्रोशको अभिव्यक्ति जस्ताको तस्तै दस्तावेजीकरण हुन सक्दैन, किनभने युगहरू फेरिन्छन्, समयहरू फेरिन्छन्, समयकालसँगै मानिसहरूको सोच्ने ढङ्ग, समाजको स्वरूप, हरेक कुराहरू फेरिन्छन्। समाज यथास्थितिमा रहिरहन्छ भन्ने परिकल्पना गरेर राजनीतिक दलहरू खुल्दैनन्, विचार नीतिहरू बन्दैनन्। यो यस्तै रहिरहन्छ भनेर होइन, यसलाई कसरी सुधार्न सकिन्छ भनेर हामीले अगाडिको बाटो तय गर्नुपर्ने हुन्छ। यो बाटो तय गर्ने क्रममा हामीलाई बाटो देखाउनु पर्ने बेलामा र हामीले आफ्नो गन्तव्य तय गर्ने यो ऐन मौकामा यहाँहरूले हामीलाई आफ्नो अमूल्य समय दिनुभएको छ। कुनै राजनीतिक आग्रह र पूर्वाग्रह नराखिकन हामी परिपक्व हुने बाटोमा अगाडि बढेका छौँ। भर्खरै जन्मिएको एउटा राजनीतिक दलले जान्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, सुन्नुपर्ने कुराहरू धेरै छन्, सुनाउनु पर्ने भन्दा, भन्नुपर्ने भन्दा। त्यसै कारणले यो सिक्ने र जान्ने, बुझ्ने र सुन्ने अभियान अन्तर्गत हामी तपाईहरूको साथमा आइपुगेका छौँ, तपाईहरूको नजिक आएका छौँ, तपाईबाट सुन्न चाहन्छौँ। वर्षौंदेखि यो समाजलाई परिवर्तन गर्नको निमित्त तपाईहरूले आफआफ्नो ढङ्गबाट विभिन्न ढङ्गले समाजलाई घचघच्याउने काम गर्नुभएको छ आफ्नो विद्वताका मार्फतबाट। यहाँहरू जस्ता विज्ञ मानिसहरू जसलाई हेरेर सुनेर हामी अझ म हुर्किएको हुँ। आज यो अभियान चलिरहँदा यहाँहरूको साथ, यहाँहरूको अनुभव, यहाँहरूको मार्गदर्शनको आवश्यकता हामीलाई परेको छ र यहाँहरूले दिनुभएको यो मार्गदर्शनलाई लिपिबद्ध गरेर हाम्रो अगाडिको बाटोमा त्यसलाई लिएर गएर हामी यो समाजका लागि केही न केही योगदान दिन चाहन्छौँ। र मैले अघि भने जस्तै यो राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित होइन, एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हो। कहिलेकाहीँ राजनीतिक दलका विचार, नीतिहरू, अभिव्यक्तिहरू स्पष्ट ढङ्गमा नआउँदा अनुमानहरू निकै चल्दछन् र शङ्कै शङ्का, आशङ्कै आशङ्काको अनुमानमा हामीलाई पनि कैयौँ अनुमानहरूको घेरामा राखिएको छ। शङ्का, आशङ्का, यसो होला कि उसो होला कि, यस्ता आशङ्काहरू बीच राखिएको छ। एउटा कुरा स्पष्ट मात्र पार्न चाहन्छु म कि यो परिवर्तनमा आफ्नो सिङ्गो जीवन बिताएका कैयौँ राजनीतिक दलका नेताहरूप्रति कहिलेकाहीँ कटाक्ष गरेको मात्र यहाँहरूले सुन्नुभएको छ होला। विषय केन्द्रित कटाक्षहरू कहिलेकाहीँ हुन सक्लान्, तर समग्रमा यो मुलुकको परिवर्तनमा उहाँहरूले दिएको योगदानलाई अवमूल्यन गर्ने न आँट छ, न साहस छ, न हाम्रो योजना छ। हामी उहाँहरूको योगदानको उच्च सम्मान र उच्च कदर गर्दछौँ। विषयहरूमा केन्द्रित रहेर केही कटाक्षहरू स्वाभाविक रूपमा हुन्छन्, राजनीतिक टीका टिप्पणीहरू हुन्छन्, तर यसो भन्नुको अर्थ परिवर्तनलाई अवमूल्यन गर्ने, अपमानित गर्ने हाम्रो ध्येय छैन, हुँदैन। यसलाई स्पष्ट पार्न चाहन्छु। शासकीय स्वरूपमा केही प्रश्नहरू छन्, तर ती प्रश्नहरूलाई हामीले थाती राखेका छौँ र परिवर्तनलाई आत्मसात गरेर, परिवर्तनलाई स्वागत गरेर हामी व्यवस्थाभित्रै अवस्था परिवर्तन गर्ने प्रतिबद्धतासहित राजनीतिक मैदानमा आएका हौँ। हो, कहिलेकाहीँ भर्खरै सुरु भएको दल, भर्खरै सुरुवात गर्न आँटेका राजनीतिक दलका नेताहरू र विशेष गरेर सबैभन्दा संसदकै कान्छो संसद पनि, सांसद पनि आफ्नै दलको भएको र विशेष गरेर युवा जमात अलि धेरै भएको हुनाले स्वभावैले त्यो परिपक्वताको अपेक्षा यहाँले गर्नुभए जस्तो विषयहरूमा हामी कहीँ कतै चुकेका अवश्य पनि छौँ होला। तर सिक्ने, जान्ने, सुन्ने र बुझ्ने यो सिलसिलालाई हामी निरन्तरता दिन चाहन्छौँ। परिपक्व हुने यात्रामा अगाडि बढ्नको निमित्त हामीलाई मार्गदर्शन दिन आउनुभएका तपाईँहरूलाई फेरि एकपटक म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको उपस्थिति, तपाईँहरूको सहभागिता हाम्रो राजनीतिक दलप्रतिको तपाईँहरूको आबद्धता होइन, हुने छैन, बुझिने छैन भन्ने कुरा सम्बन्धित सबैलाई स्पष्ट पार्न चाहन्छु। मात्र विषय विज्ञका रूपमा हामीलाई, हाम्रो अनुरोधमा हामीलाई मार्गदर्शन दिनका लागि यहाँहरू उपस्थित हुनुभएको हो। यसै गरी बुझिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र यसलाई कसैले अपव्याख्या गरेर यहाँ आउनुहुने प्यानलिस्टहरू हाम्रो पार्टीमा सहभागी हुनुभएको, हामीप्रति आस्था राख्नुभएको अथवा कुनै किसिमको अर्थ लगाउने हुने छैन, कसैले लाग्ने छैन भन्ने कुरा पनि म फेरि पनि निवेदन गर्न चाहन्छु। र आजबाट सुरु भएको यो नीति मन्थनले, यहाँहरूको उपस्थितिले हामीलाई, हाम्रो दस्तावेजलाई समृद्ध बनाउनको निमित्त अत्यन्त ठूलो भूमिका निर्वाह गर्नेछ भन्ने कुरा विश्वास लिएको छु र त्यसलाई सम्पूर्ण टिपोट गरेर हामी हाम्रा दस्तावेजमा त्यसका महत्त्वपूर्ण कुराहरूलाई समावेश गरेर जानेछौँ भन्ने कुरालाई पनि फेरि पनि निवेदन गर्न चाहन्छु। यो आयोजनामा दिनरात लाग्नुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु म।